आखिर के हो साक्षी? साक्षीको सरल व्याख्या यस भिडियो मार्फत म गर्न गइरहेको छु। साक्षी अत्यन्त प्रकाशपूर्ण दृष्टिको नाम हो, अत्यन्त सजगताले भरिएको दृष्टिको नाम हो र त्यो देखाइमा न पक्ष हुन्छ न विपक्ष हुन्छ, केवल निरपेक्ष द्रष्टा त्यहाँ सम्मिलित हुन्छ। हो, साक्षी यदि तपाईँ जीवनमा, जीवनका घटनाहरूमा तपाईँका आफ्ना मनोगत चालबाजीहरूका उपर पनि तपाईँ साक्षीको साधनाको उपयोग गर्न सक्नुहुन्छ र यसबाट जीवनलाई रूपान्तरण गर्न सक्नुहुन्छ। हो, साक्षी तपाईँ जब प्रयोग गर्न थाल्नुहुन्छ नि, अथवा साधनामा साक्षीको प्रयोग जब साधकले गर्न थाल्दछ नि, ऊ ती घटनाहरूमा अपेक्ष रूपमा संलग्न हुन छोड्दछ बिस्तारै बिस्तारै। अथवा भनौँ तपाईँ जब गहिरो गरी साक्षीको साधना स्वयंमा आरोपण गर्नुहुन्छ नि, तपाईँ समाजले अनन्त कालदेखि निर्मित गरेका गुलामीका जन्जालहरूबाट मुक्त हुन थाल्नुहुन्छ बिस्तारै बिस्तारै। साक्षी के हो? साक्षी हुनु भनेको के कर्म गर्न छोड्नु हो? साक्षी साधक जब साक्षी बन्न थाल्छ त्यसपछि के हुन्छ? स्वयंमा, परिवेशमा के हुन्छ? स्वयंमा घट्ने घटनामा, परिवेशमा घट्ने घटनामा तपाईँ असंलग्न रहनुहुन्छ, तपाईँ नवीन द्रष्टा बन्नुहुन्छ। साक्षीको साधना गर्न थालेपछि कर्म हुन छोड्दछ के व्यक्ति अकर्ममा फस्दछ? मेरा यी संवादहरू मैले बोल्दै गर्दा मानिसहरूका मनमा यस्ता प्रश्नहरू पनि त उठ्न सक्छन् र यस्ता प्रश्नहरूको निरूपण गर्न म के भन्छु भने, जब तपाईँ साक्षी बन्नुहुन्छ भने नि तपाईँ अकर्म अथवा आलस्यमा फस्नुहुन्न, तपाईँबाट कर्म हुन्छ, निरन्तर कर्म हुन्छ, तर कर्म उपर कर्ताभाव हुँदैन। तपाईँ संसारमा रहनुहुन्छ तर त्यसबाट अप्रभावित रहनुहुन्छ। तपाईँ परिवेशमा घट्ने घटना, तपाईँको निकटमा घट्ने घटना, तपाईँको अन्तर्मनमा घट्ने घटना या बाहिर घट्ने घटना, ती सबै घटनाहरू सही गलत, असल खराब, ती घटनाहरूप्रति तपाईँ केवल द्रष्टा बन्नुहुन्छ, पक्षमा नलागी विपक्षमा नलागी, न समर्थन न विरोध। र तपाईँले गर्ने कर्ममा कर्ताभाव पनि हुँदैन, तपाईँले जिउने जीवनमा मालिकत्व हुँदैन, मेरो भन्ने भावना त्यहाँ रहँदैन। यसको अर्थ तपाईँ कर्मबाट भाग्नुपर्छ मैले यो पनि भनेको होइन। तपाईँ कर्मको विरुद्धमा आलस्य साध्नुहोस् मैले यो पनि भनेको होइन। तपाईँ कर्म गर्नुहोस् तर कर्ताभाव रहित कर्म। तपाईँ कर्म गर्नुहोस्, फलको अपेक्षा रहित कर्म। तपाईँ केही चिज निर्मित गर्नुहोस्, कमाउनुहोस्, इजाद गर्नुहोस्, तर मालिकत्वको भावरहित इजाद तपाईँ गर्नुहोस्। वास्तवमा यो साक्षी हो र साक्षीको सरल व्याख्या पनि यही हो कि जस्तो मलाई लाग्छ। र मेरो अनुभवमा मैले पनि जब साक्षी साधनाको प्रयोग गरेँ नि, घटनाहरूबाट जुन प्रभाव पर्दथ्यो नि, त्यसको पक्षमा उत्रिने या विपक्षमा उत्रिने, या भनौँ आफूसँग सम्बद्ध नभएका घटनाहरूमा पनि आवश्यक भावावेश उत्तेजनाहरू निर्मित हुने जुन कार्यहरू हुन्थे नि, ती कार्यहरू अहिले हुन छोडेका छन्। हो, तपाईँ यदि साक्षीको साधनालाई सघन बनाउँदै जानुभयो भने सामाजिक परिपाटीले निर्मित गरेका व्यर्थका बन्धनहरूबाट तपाईँ बिस्तारै बिस्तारै मुक्त हुँदै जानुहुन्छ। तपाईँ द्रष्टा भावको एउटा दिव्य स्थानमा प्रवेश गर्नुहुन्छ र तपाईँ घटनाहरूलाई यसरी हेर्नुहुन्छ नि, तपाईँ न पक्षमा लाग्नुहुन्छ न तपाईँ विपक्षमा लाग्नुहुन्छ। र तपाईँ कर्म यसरी गर्नुहुन्छ नि, न त्यो कर्ममा म गर्नेवाला हुँ भन्ने भाव नै रहन्छ, न त्यो कर्मबाट आउने परिणामको फलमा तपाईँ उत्साहित बन्नुहुन्छ, न हीनता बोध प्रकट गर्नुहुन्छ। यदि परिणाम सफल आयो भने या परिणाम असफल आयो भने, या परिणाम अनुकूल आयो भने या परिणाम प्रतिकूल आयो भने, तपाईँ दुवै परिस्थितिलाई सहज रूपमा स्वीकार गर्ने सामर्थ्य स्वयंमा निर्मित गर्नुहुन्छ। र यसै सिलसिलामा म के भन्छु भने नि, हामी भोजन शुद्ध ग्रहण गर्न चाहन्छौँ, विकृत रहित भोजन हामी ग्रहण गर्न चाहन्छौँ, तर हामी विचार विकृतिले भरिएका विचारहरूबाट प्रभावित हुन्छौँ र तिनीहरूलाई आफ्नो मस्तिष्कमा स्थान दिन्छौँ या ग्रहण गर्छौँ। शरीरको लागि शुद्ध भोजन जसरी फाइदाजनक छ नि, त्यसरी नै गलत, अशुद्ध, विकृत मनोवृत्तिबाट निर्मित भएका विचारहरू तपाईँको अहङ्कारलाई त पोषित गर्छन्, तपाईँको त्यो साक्षी चैतन्यलाई त्यसले विकृत बनाउँछ, बिमारी बनाउँछ। यसर्थ तपाईँ एउटा निरपेक्ष जीवनको मालिक बन्न सक्नुहुन्छ। साक्षी साधनाले व्यक्तिलाई चैतन्यको एहसास गराउँछ। आजलाई यति भन्छु। प्रेम नमन।